परमेश्वर मेरो असल पिता हुनुहुन्छ। हालेलुया। उहाँले मेरो खाँचो जान्नुहुन्छ, उहाँले जुटाउनु हुनेछ। उहाँ मेरो रक्षक हुनुहुन्छ, उहाँले मेरो कुनै हानि हुन दिनुहुन्न। हालेलुया। उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँको वचनमा भने चाहिँ उहाँले मलाई जुटाउनुहुन्छ, उहाँले मलाई खुवाउनुहुन्छ, उहाँले मलाई हेरचाह गर्नुहुन्छ, उहाँले मेरो कुनै हानि नोक्सान हुन दिनुहुन्न भनेर जब सारा हृदयले हामी पक्का भरोसा गर्छौँ नि, हामी परमेश्वरले दिएको शान्तिमा जिउन थाल्छौँ। हालेलुया। परिस्थितिको बिचबाट जाँदै गर्दाखेरि, विभिन्न उतार चढावको बिचबाट जाँदै गर्दाखेरि शान्त भएर हामी जिउन सक्छौँ। हामीभित्र को हुनुहुन्छ भन्ने कुरा हामी बिर्सिन्छौँ। येशू हामीभित्र हुनुहुन्छ। आमेन। येशू हामीसँग हुनुहुन्छ। हालेलुया। आँधीले, छालहरूले, समस्याहरूले हामीलाई डुबाउने, नष्ट गर्ने अधिकार छैन। आमेन। किनभने सारा सृष्टिको मालिक तपाईँ र म भित्र हुनुहुन्छ। आमेन। तपाईँ र मसँग हुनुहुन्छ। हालेलुया। चेलाहरूले त्यो घडीमा बुझेनन्, तर तपाईँ र मैले बुझ्नु जरुरी छ। जीवनमा हामी आँधीहरूको सामना गर्दै गर्दाखेरि, हुरीहरूको सामना गर्दै गर्दाखेरि, चोटहरूको सामना गर्दै गर्दाखेरि, परिस्थितिहरूले हामीलाई हान्दै गर्दाखेरि हामीले एउटा कुरा बिर्सिनुहुन्न, परमेश्वर तपाईँ र म भित्रै हुनुहुन्छ। आमेन। तपाईँ र मसँगै हुनुहुन्छ। हालेलुया। त्यो परिस्थितिबाट उहाँले हामीलाई निकाल्नुहुनेछ भनिकन उहाँले दिएको शान्तिमा हामी ढुक्क निर्धक्क भएर उहाँमा नै भरोसा गरेर हामी जिउन थालौँ। आमेन।